प्रधानमन्त्री शेरबहादुर देउवा र मोदीबीच स्कटल्यान्डमा भेटवार्ता हुने। न्यायाधीश राजीनामाको कुरा प्रणाली भत्काउने प्रवृत्ति उपज भन्दै माधव नेपालको भनाई। इपिएल कप वेस्ट ह्यामसँग पराजित हुँदै साबिक विजेता म्यान्चेस्टर सिटी बाहिरियो। राजेन्द्र पाण्डे बागमतीको मुख्यमन्त्री बन्दै आज 3 मन्त्रीलाई शपथ खुवाउने तयारी। मंगिरदेखि बिजुलीको भाव घट्दै 20 युनिटको 30 रुपियाँ मात्रै। एन्फासँग नयाँ सम्झौता गर्न प्रशिक्षक अल्मताइरी सहमत। महानायकका विवादमा करिश्मा असन्तुष्ट। केपी ओलीलाई शेरबहादुर देउवाको जवाफ, परमादेश दिने सबै न्यायाधीश हटाउनुपर्छ भन्नु गैर जिम्मेवार। 20 महिनापछि कोरिया जान पाए प्रतिबद्ध श्रमिक, परीक्षा पास गरेकाहरू अन्यलमै। नेपाल बारले भन्यो केही दिन सुनाइ स्थगित हुन सक्छ, धैर्य धारण गरौं। बेमौसमी वर्षा पीडित किसानलाई प्रति हेक्टर 90,000 रुपियाँ राहत प्रस्ताव। प्रधान न्यायाधीशलाई महाभियोग लगाउने बारेमा छलफल नै भएको छैन भन्दै माधव नेपालले भने। मन्त्री रामकुमारी झाँक्री बिरामी, वीर अस्पतालमा भर्ना। अब्दुल्ला अल्मताइरी 3 वर्ष नेपालमै रहने। नेपालले आज ताजिकिस्तानसँग खेल्दै। थुनुवाका निवेदन र नयाँ दर्ता भएका मुद्दा जबराले आफ्नै इजलासमा राखे। माधव नेपालले भने 5 दलीय गठबन्धन चुनावसम्ममा कायम राख्छौं। कुलमान र पल्सा सम्बन्धी ठूलो खबर पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन नुपाने सदाको झैं तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसद पुनर्स्थापनाको फैसला गर्ने न्यायाधीशहरूले राजीनामा दिनुपर्ने भन्ने कुराको नाजायज र अनुचित भएको बताएका छन्। न्यायाधीशहरूले राजीनामा दिनुपर्छ भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति प्रणालीलाई भत्काउने प्रवृत्तिको उपज भएको पनि उनले बताएका छन्। समाजवादी प्रेस संगठनले आज कोल्यालीको धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेपालले न्यायपालिकालाई स्वतन्त्र ढंगले काम गर्न दिनुपर्ने समेत बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको आवाज उठिरहेका बेलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको आदेश दिने सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने अभिव्यक्ति दिएका थिए। त्यसबारेमा सोधिएको प्रश्नमा नेपालले भनेका छन्, उहाँले केपी शर्मा ओलीले आफ्नो रिस साध्नका लागि सबैलाई निकाल्नुपर्छ भन्दै जुन ढंगले भूमिका खेल्नु भएको छ उहाँको अत्यन्तै अनुचित, हस्तक्षेपकारी, देशका सबै सिस्टमलाई भत्काउने प्रवृत्तिको उपज हो भन्दै उहाँले बताउनु भएको हो। ऐतिहासिक फैसला गर्ने न्यायाधीशहरूलाई हटाउने कुरा नाजायज र अनुचित बताउँदै नेता नेपालले भने केपी ओलीजीले सार्थक बिगार्नु भएको छ, न्यायपालिकालाई अनावश्यक रूपमा लान्छना लगाउने काम गर्नुभएको छ, न्यायपालिकालाई स्वतन्त्र ढंगले काम गर्न दिनुपर्ने हो। पछिल्लो समय विवादमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउने बारेमा छलफल नै नभएको पनि उनले बताएका छन् र महाभियोग विषय प्रवेश नै गरेको छैन, छलफल भएको छैन, म बाहिरको बाहिर छु, हाम्रो 5 दलको बैठक पनि बसेको छैन भन्दै उनले भनेका छन्। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच स्कटल्यान्डको ग्लास्गोमा भेटवार्ता हुने भएको छ। ग्लास्गोमा हुने जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलन कोप 26 का क्रममा शेरबहादुर देउवा र मोदीबीच साइडलाइन वार्ता हुने पक्का भएको हो। सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवा शुक्रबार कार्तिक 12 गते स्कटल्यान्ड प्रस्थान गर्दैछन् भने त्यहाँ हुने साइडलाइन वार्ताका लागि नेपालले गरेको आग्रह भारतले स्वीकार गरिसकेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। शेरबहादुर देउवा र मोदीबीच 2074 साल यता भेटवार्ता भएको छैन। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन यही कार्तिक 12 गतेदेखि 26 गतेसम्म चल्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले भने 12 गते स्कटल्यान्ड गएर 18 गते नै स्वदेश फर्किने परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको कार्यतालिकामा उल्लेख गरिएको छ। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवा र मोदीबीच स्कटल्यान्डमा भेटवार्ता हुने भएको छ। दर्शकबन्धु, नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मतारीले अखिल नेपाल फुटबल संघ एन्फासँग 3 वर्ष सम्झौता थप गरेका छन्। एन्फाका उपाध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार फुटबल एसोसिएसनसँग भएको छलफलपछि कुवेती प्रशिक्षक अल्मतारीले थप 3 वर्षको लागि सम्झौता गरेको एन्फासँग अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिनुभएको छ। मालदिप्समा गत असोजमा सम्पन्न साफ च्याम्पियनसिप फुटबलमा नेपाललाई फाइनलमा पुर्याएका अल्मतारी त्यतैबाट कुवेत फर्किएका थिए। भारत विरुद्ध फाइनल खेल्नु अघि उनले उक्त खेल नेपाली टोलीसँग अन्तिम रहेको र नेपाल नफर्कने लगभग पक्का जस्तै भएको बताएका थिए। साफ च्याम्पियनसिपमा नेपाल भारतसँग 3-0 गोलले पराजित हुँदै उपविजेता बनेको थियो भने मुख्य प्रशिक्षक अल्मतारीले 3 वर्ष नेपालको प्रशिक्षक रहन आफू सहमत भएको जानकारी सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। उनले छिटै आगामी 2 वर्षको लक्ष्य र योजना प्रस्तुत गर्ने पनि सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। विशेष गरी अब्दुल्ला अल्मतारी 3 वर्ष नेपालमै रहने भएका छन्। दर्शकबन्धु, कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बेमौसमी वर्षाको बाढी पहिरो र डुबान पीडित धान कृषकहरूलाई प्रति हेक्टर 90,000 रुपियाँ राहतको प्रस्ताव गरेको छ। क्षतिको अन्तिम विवरण प्राप्त भएपछि वितरण गर्ने गरी राहत उपलब्ध गराउने प्रस्तावमा सहमति भएको मन्त्रालय स्रोतले बताएको छ। बाढी पहिरो र डुबानका कारण किसानले बेहोरेको क्षति र राहत बारेमा मंगलबार मन्त्रालयमा सम्पन्न संघ तथा प्रदेश स्तरीय समन्वय बैठकले यस्तो प्रस्ताव गरेको हो। बैठकमा साथै प्रदेशका कृषि मन्त्री, सचिव, केन्द्रीय कृषि मन्त्री लगायतको उपस्थिति थियो भने किसानले धान फलाउन गरेको लगानीको आधारमा प्रति कट्ठाको हिसाबले राहत प्रस्ताव गरिएको छ भने एक कट्ठाको 3000 रुपियाँका दरले लागत पर्ने देखिएको छ। सोही आधारमा राहत वितरण गर्दा प्रति हेक्टर 90,000 रुपियाँ पुग्ने देखिन्छ, छलफलमा सहभागी एक अधिकारीले भनेका छन्। बैठकले पीडित किसानहरूलाई एकपटकका लागि सहुलियत दरको कर्जा उपलब्ध गराउने र एक बालीको लागि मलबिउ निशुल्क उपलब्ध गराउने समेत सहमति गरेको छ। यस्तै अनिवार्य बाली बिमा गर्न किसानलाई प्रोत्साहन गर्ने पनि बैठकमा भनिएको छ भने समन्वय समितिले गरेको नगद राहतको प्रस्ताव सरकारले गठन गरेको गृह सचिव नेतृत्वको उच्चस्तरीय अध्ययन कार्यदलमा पेश हुनेछ। कार्यदलले सरकारलाई गरेको सिफारिसको आधारमा किसानलाई राहत उपलब्ध गराउने बताइएको छ। विशेष गरी बेमौसमी वर्षा पीडित किसानलाई प्रति हेक्टर 90,000 रुपियाँ राहत प्रस्ताव गरिने भएको छ। दर्शकबन्धु, EPS प्रणाली मार्फत फेरि नेपाली श्रमिक कोरिया जान सुरु गरेका छन्। पहिलो चरणमा कोरियाले 119 जना प्रतिबद्ध श्रमिक लिने गरी निर्णय अनुसार बुधबार 48 जना श्रमिक कोरिया उडेका छन्। कोरियामा 5 वर्षसम्म एउटै रोजगारताकोमा काम गरेर सोही रोजगारताकोमा फेरि काम गर्न जाने गरी फर्केका कामदारलाई प्रतिबद्ध श्रमिक भन्ने गरिन्छ। 20 महिनापछि नेपाली श्रमिक कोरिया जाने प्रक्रिया सुरु भएको छ र अर्को चरणमा 119 मध्ये बाँकी श्रमिकहरूलाई पनि पठाउने वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS Korea शाखाले जनाएको छ। 2076 फागुन महिनादेखि कोरियासम्म श्रमिक जाने क्रम रोकिएको थियो। पहिलो चरणमा 50 जना श्रमिक पठाउने भए पनि भिसामा प्रक्रिया नमिल्दा 2 जना भने जान पाएनन्। त्रिभुवन विमानस्थलमा सरकारी अधिकारीहरू नै पुगेर श्रमिकको औपचारिक विदाई गरेका हुन्। बाँकी श्रमिकहरूलाई पनि जतिसक्दो छिटो कोरियामा रोजगारीको लागि पठाउन उनीहरूको प्रतिबद्धता रहेको थियो। विशेष गरी प्रतिबद्ध श्रमिकहरू 20 महिनापछि कोरिया जान पाएका छन् भने परीक्षा पास गरेकाहरू अन्यलमै रहेका छन्। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश दिने गरी सबै न्यायाधीशहरूको राजीनामा दिनुपर्ने भन्ने गैरजिम्मेवार अभिव्यक्ति दिएको बताएका छन्। बुधबार नेपाल तरुण दलले गरेको कार्यक्रममा देउवाले भनेका छन्, परमादेश ल्याउने सबैलाई हटाउनुपर्छ भन्ने गैरजिम्मेवार कुरा गर्नु उचित हुँदैन। संसदीय व्यवस्था, संविधान र सिंगो देशलाई बचाउने काम अदालतका न्यायाधीशहरूले गरेको भन्दै उनले त्यसको विरोध नगर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सचेत गराएका छन्। मंगलबार एमाले अध्यक्ष ओलीले परमादेश दिने 5 जना न्यायाधीशले राजीनामा दिनुपर्ने बताएका थिए भने कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले अदालतसँग जोडिएका अरू सवालमा सत्तारूढ गठबन्धनमा छलफल गरेर अघि बढ्ने बताएका छन्। उनले अघि भनेका छन्, न्यायालय सम्बन्धमा जे उठेका सवालहरू छन् त्यसबारेमा सरसल्लाह छलफल गर्नेछौँ, यसमा धेरै कुरा छैन। साथै उनले गजेन्द्र हमाल कांग्रेसको मान्छे भएको र बस्न नसक्ने भएपछि राजीनामा दिएको समेत दावी गरेका छन्। विशेष गरी परमादेश दिने सबै न्यायाधीश हटाउनुपर्छ भन्नु गैर जिम्मेवार भन्दै केपी ओलीलाई शेरबहादुर देउवाले जवाफ दिएका छन्। दर्शकबन्धु, महानायिका विवादमा करिश्मा असन्तुष्ट देखिएकी छिन्। तपाईहरुले साँचो सुन्नुभयो। बुधबार काठमाडौँको एकतारे होटलमा आयोजना भएको सम्मान कार्यक्रममा नेपाली चलचित्रका चर्चित अनुहारहरू एकसाथ देखिएका थिए। नायक भुवन केसी, शिव श्रेष्ठ, सरोज खनाल, नायिका गौरी मल्ल, करिश्मा मानन्धर र उक्त कार्यक्रममा उपस्थित भएका थिए। अन्तर्राष्ट्रिय कलाकार समाज इनासले यी 5 चर्चित कलाकारसँगै सङ्गीतकार शम्भुजित बास्कोटालाई सम्मानित गरेको थियो। तर कार्यक्रममा भुवन केसी, शिवश्रेष्ठ, गौरी मल्ल, करिश्मा मानन्धरबीच खासै बोलचाल भने भएन। सम्मानित भइसकेपछि एउटै फ्रेममा अन्तर्वार्ता दिन तयार भएका भुवन केसी, करिश्मा, गौरी र शिवले आफूहरूबीच कुनै पनि खालको मनमुटाव नभएको पनि बताएका छन्। तर नायिका करिश्मा मानन्धरले एकसाथ भेट हुँदा मौन हुनुको कारण मिडिया भएको प्रतिक्रिया दिइन्। करिश्माले केही समय अगाडि चलेको महानायिका विवादतर्फ संकेत गर्दै यो कुरा बताएकी थिइन्। उसो भए यो विवादलाई लिएर करिश्मा असन्तुष्ट हुन् त? करिश्माले आफू असन्तुष्ट नभएको प्रतिक्रिया दिए पनि उनको हाउभावले भने महानायिका विवाद अनावश्यक रूपमा झिकिएको भन्ने संकेत गरिरहेको थियो। करिश्माले कलाकार भइसकेपछि कुन ठाउँमा के बोल्ने भन्ने विषयमा सोच्नुपर्ने बताइन्। नायक भुवन केसी र शिवश्रेष्ठले महानायिका गौरी मल्ल भएको प्रतिक्रिया दिएपछि यो विषयले खुबै चर्चा पाएको थियो भने यो विषयमा भुवन, शिव र गौरीको साथमा बसेर पहिलोपटक करिश्माले प्रतिक्रिया दिएकी हुन्। दर्शकबन्धु, मङ्सिरदेखि विद्युतको नयाँ महसुल दर लागू हुने भएको छ। विद्युत नियमन आयोगले बिजुलीको महसुल समायोजन गर्दै बुधबार नयाँ दर सार्वजनिक गरेको छ। नेपाल विद्युत प्राधिकरणको प्रस्तावमाथि आवश्यक छलफल, सुनाइ र विश्लेषण गरेर आयोजनाले नयाँ महसुल दर तय गरेको हो। मङ्सिरबाट लागू हुने महसुल दर अनुसार 5 एम्पियरको लाइन लिने सिंगल फेज घरायसी ग्राहकले 20 युनिटसम्म खपत गर्दा सर्भिस चार्ज बापत 30 रुपियाँ मात्रै तिरे हुनेछ भने मासिक 30 रुपियाँ मात्रै सर्भिस चार्ज लिने व्यवस्थाबाट करिब 22 लाखले लाभ लिनेछन्। त्यसका लागि प्राधिकरणले वर्षमा 75 करोड बराबरी लगानी गर्नुपर्नेछ भने आयोगले इन्डक्सन चुलो र विद्युतीय उपकरणको प्रयोग बढी हुने युनिट अनुसारको स्ल्याबमा पनि महसुल दर घटाएको छ। त्यसैगरी सिँचाइका ग्राहकको महसुल पनि घटेको छ। अहिलेसम्म सिंगल फेजमा 5, 15, 30 र 60 एम्पियर गरी 9वटा स्ल्याब राखेर महसुल लिँदै आएको छ। अब भने यस्तो स्ल्याबलाई 6वटामा झारिएको छ। यसले इन्डक्सन चुलोको प्रयोग गर्ने तहका ग्राहकहरूलाई थप सहुलियत मिल्ने आयोजनाको दावी गरेको छ। अब 20 युनिटसम्मको पहिलो स्ल्याब हुनेछ भने 21 देखि 30, 31 देखि 50, 51 देखि 100, 101 देखि 250 र 251 युनिट भन्दा माथिसम्मको स्ल्याब कायम गरिएको छ। अब महिनामा 101 युनिट भन्दा बढी खपत गर्ने ग्राहकहरूले तिर्नुपर्ने महसुल कम भएको छ। यीभन्दा माथिका दुईवटा स्ल्याबमा प्रति युनिट 50 पैसादेखि 1 रुपियाँसम्म कम महसुल कायम भएको छ। यसले इन्डक्सन चुलो प्रयोग गर्ने ग्राहकले कम महसुल तिर्दा हुने अवस्था बन्ने आयोगको दावी रहेको छ। विशेष गरी मङ्सिरदेखि बिजुलीको भाव घट्ने भएको छ भने 20 युनिटको 30 रुपियाँ मात्रै तिर्नुपर्ने बताइएको छ।
दर्शकवृन्द, एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे आज बागमती प्रदेशको मुख्यमन्त्री बन्दैछन्। उनले आजै सानो आकारको मन्त्री परिषद गठन पनि गर्नेछन्। नेकपा एमालेबाट मुख्यमन्त्री बनेकी अष्टलक्ष्मी शाक्य अल्पमतमा परेर राजीनामा दिएपछि पाण्डे मुख्यमन्त्री बन्न लागेका हुन्। नेकपा एमाले विभाजन भएपछि 13 जना प्रदेशसभा सदस्यले एकीकृत समाजवादी पार्टी रोजेपछि मुख्यमन्त्री शाक्य अल्पमतमा परेकी थिइन्। काङ्ग्रेस, माओवादी र जसपाका गरी 59 सांसदहरूको समर्थनमा पाण्डेले हिजो नै मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। उनले आज दिउँसो 3:15 बजे पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। पाण्डेले आजै सानो आकारको मन्त्री परिषद गठन समेत गर्दैछन् भने नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी संसदीय दलका उपनेताहरूले मन्त्रालय सम्हाल्ने तयारी भएको नेपाली काङ्ग्रेस संसदीय दलका सचेतक निमा लामाले जानकारी दिएका छन्। लामाका अनुसार काङ्ग्रेस संसदीय दलका उपनेता कृष्णलाल भुणेल, माओवादी केन्द्रकी उपनेता कुमारी मोक्तान र नेकपा एकीकृत समाजवादीका उपनेता कृष्ण खनाल मन्त्री बन्नेछन्। उनीहरूले कुन कुन मन्त्रालय सम्हाल्ने भन्ने टुङ्गो लागिसकेको छैन। तत्काल ती मन्त्रीसहित मुख्यमन्त्री पाण्डे सरकारमा जाने र तिहारपछि मन्त्री परिषदलाई पूर्णता दिने गठबन्धनको तयारी रहेको छ। विशेष गरी राजेन्द्र पाण्डे बागमतीको मुख्यमन्त्री बन्दैछन् भने आज 3 बजे मन्त्रीलाई शपथ खुवाउने तयारी समेत गरिएको छ। दर्शकवृन्द, साबिक विजेता म्यान्चेस्टर सिटी EFL कपको चौथो चरणबाट बाहिरिएको छ। बुधबार राति भएको खेलमा सिटी वेस्ट ह्यामसँग पेनाल्टी सुटआउटमा 5-3 ले पराजित भएको थियो भने निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि खेल सुटआउटमा पुगेको थियो, जहाँ वेस्ट ह्यामका लागि पेनाल्टीमा मार्क नोबल, जारोड बोवेन र क्रेग डब्सन र आरोन केस्पेल सहित बेरनमले गोल गरेका थिए। सिटीका लागि फिट फोडेनले पहिलो प्रहारमै गोल गर्न सकेनन्। विशेष गरी EFL कपमा वेस्ट ह्यामसँग पराजित हुँदै साबिक विजेता म्यान्चेस्टर सिटी बाहिरिएको छ। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जिल्ला र उच्च अदालतको आदेशमा थुनामा परेकाहरूले दिएको निवेदनहरू आफ्नै इजलासमा राखेर पेशी तोकेका छन्। उनले बिहिबार 3 जनाको थुना मुद्दा पेशी तोकेका छन् भने साथै उनले पछिल्ला 7 सर्वोच्च अदालतमा दर्ता भएका निवेदनहरू पनि आफ्नै इजलासमा राखेका छन्। धितोपत्र बोर्डका अध्यक्ष भीष्म ढुङ्गानाले आफूलाई गैरकानुनी रूपमा बर्खास्त गरिएको भनी दर्ता गरेको निवेदन अदालतको क्षेत्राधिकार मिचेर सेनाको सैनिक अदालतले कारवाही गरेको विषय जोडिएको लगायतका मुद्दा जबराले आफ्नै इजलासमा राखेका हुन्। आजै सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश भैरव प्रसाद लम्सालको निधन भएकाले शोक प्रस्ताव पारित हुने भएकाले आज इजलास बस्ने सम्भावना भने सकिएको छ। विशेष गरी थुनाका निवेदन र न्याय दर्ता भएका मुद्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नै इजलासमा राखेका छन्। दर्शकवृन्द, एएफसी एसियन कप छनौट अन्तर्गत नेपालको U23 टोलीले आज आयोजक ताजिकिस्तानसँग खेल्दैछ। खेल रिपब्लिक सेन्ट्रल स्टेडियम दुसानेमा राति 7:45 बजे सुरु हुनेछ भने नेपाल पहिलो जितको खोजीमा मैदान उत्रनेछ। छनौटको लागि खेलमा नेपाल इरानसँग 4-0 ले पराजित भएको थियो भने ताजिकिस्तान भने लगातार दोस्रो जितको खोजीमा रहेको छ। ताजिकिस्तानले पहिलो खेलमा लेबानलाई 1-0 गोल अन्तरले हराएको थियो भने पहिलो खेलमा जित निकालेको इरान अङ्क तालिकाको पहिलो र ताजिकिस्तान दोस्रो स्थानमा छ। लेबान तेस्रो स्थानमा रहँदा नेपाल भने चौथो अङ्कमा रहेको छ। समूह बीमा रहेको नेपालले छनौटको अन्तिम खेलमा 31 अक्टोबरमा लेबनानसँग खेल्ने तालिका रहेको छ। विशेष गरी नेपालले आज ताजिकिस्तानसँग खेल्ने भएको छ। दर्शकवृन्द, शहरी विकास मन्त्री रामकुमारी झाँक्री वीर अस्पताल भर्ना भएकी छिन्। निमोनियाका कारण मन्त्री झाँक्री गैरातै वीर अस्पताल भर्ना भएकी हुन्। झाँक्रीको कोरोना संक्रमण नेगेटिभ आएको अस्पतालले जनाएको छ। उनलाई निमोनिया भएकाले अस्पताल भर्ना गरिएको अस्पताल स्रोतले जनाएको छ। उनका श्रीमानलाई भने कोरोना संक्रमण देखिएको छ। विशेष गरी मन्त्री रामकुमारी झाँक्री बिरामी भएकी छन् भने अस्पताल भर्ना गरिएको छ। दर्शकवृन्द, नेपाल बार एसोसिएसनले न्यायालयमा पछिल्ला दिनहरूमा उत्पन्न परिस्थितिका कारण केही दिन मुद्दा सुनाइ प्रभावित हुने भन्दै सर्वसाधारणहरूलाई धैर्य धारण गर्न आग्रह गरेको छ। न्यायालयमा सुधार कार्य थालनी गर्न प्रधान न्यायाधीशको राजीनामा मागेको भन्दै बारले यसका लागि बार एसोसिएसन, न्याय तथा कानुनी क्षेत्रका व्यक्ति र सेवाग्राही लगायत आम नागरिकको सहयोग चाहिने समेत बताएको छ। न्यायपालिकाको समग्र सुधारका अभियान सुरु गर्दा केही दिन पेशी सुनाइ स्थगित हुन सक्ने भन्दै अवस्था देखिएको छ। अनपेक्षित तथा अनिवार्य परिस्थिति सिर्जना भएकाले न्यायका उपभोक्ता तथा समस्त सेवाग्राहीमा पर्न जाने असुविधाका लागि क्षमा प्रार्थी छौँ। महासचिव लीलामणि पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। बारले केही दिन धैर्य धारण गरी न्यायिक सुधारको कार्यमा सहयोग गर्न आग्रह गरेको छ भन्दै बताइएको छ। विशेष गरी केही दिन सुनाइ स्थगित हुन सक्छ, धैर्य धारण गरौँ भन्दै नेपाल बारले भनेको छ। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सत्ता गठबन्धन आगामी निर्वाचनसम्म कायम राख्ने बताएका छन्। बिहिबार धनगढी विमानस्थलमा समाजवादी प्रेस संगठन कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपालले भनेका छन्, चुनावी तयारीमा जुट्नुपर्ने बेला भएको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको 5 दलीय गठबन्धन चुनावमै कायम राख्ने धारणा बनाएका छौँ। उनले एकीकृत समाजवादी पार्टीले चुनावलाई लक्षित गरेर पार्टीको संगठन निर्माण तथा सदस्यता वितरणलाई तीव्रता दिइरहेको पनि जानकारी गराएका छन्। जनताको चाहना पूरा गर्न निमित्त आफूहरू सरकारमा सहभागी भएको उनको भनाइरहेको छ। बागमती प्रदेशमा बिहिबार गठबन्धनका तर्फबाट राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्न लागेको र प्रदेश नम्बर 1 मा पनि कार्तिक 15 गतेभित्रै आफूहरूको सरकार बन्ने अध्यक्ष नेपालले बताएका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधान न्यायाधीशलाई महाभियोग लगाउने नलगाउने बारे गठबन्धनमा कुनै पनि छलफल नभएको बताएका छन्। एमाले विभाजनपछि पहिलो पटक सुदूरपश्चिममा आएका नेता नेपालले धनगढी विमानस्थलमा पत्रकारसँग यस्तो बताएका हुन्। उनले अदालत र न्यायालयमा स्वतन्त्र रहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले अदालतलाई बदनाम गर्न खोजेको आरोप लगाएका छन् र यस्तै उनले तत्काल आफू कसैसँग पनि एकता नगर्ने तर निर्वाचन अरू पार्टीसँग तालमेल भने गर्ने बताएका छन्। विशेष गरी प्रधानमन्त्रीलाई महाभियोग लगाउने बारेमा छलफल नै भएको छैन भन्दै माधव नेपालले भनेका छन्। दर्शकवृन्दसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टरहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।